हरि ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनोहरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हट्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। आजको पाठ छ श्रीमतभागवत गीता नेपाली अनुवाद द्वितीय अध्याय। ओम श्री परमात्मने नमः। अथ द्वितीय अध्याय। सञ्जय भन्दछन्, यस्ता प्रकारसँग करुणाले युक्त भई आँसुले पूर्ण व्याकुल नेत्र पार्ने शोकयुक्त अर्जुनसँग श्रीकृष्णले यो वचन भन्नुभयो। सञ्जय भन्दछन्, यस्ता प्रकारसँग करुणाले युक्त भई आँसुले पूर्ण व्याकुल नेत्र पार्ने शोकयुक्त अर्जुनसँग श्रीकृष्णले यो वचन भन्नुभयो। हे अर्जुन, यस विकट अवस्थामा उँधो गतिमा पार्ने दुष्कृतिकारक श्रेष्ठ पुरुषले त्यागेको यो अज्ञान तिम्रो मनमा कहाँबाट आयो? हे पार्थ, नामर्द नहौ, यो तिम्रो योग्य छैन। हे परन्तप, हृदयको क्षुद्र दुर्बलतालाई छोडेर खडा हौ। अर्जुन बिन्ती गर्दछन्, हे मधुसूदन, म रणमा भीष्म द्रोणाचार्यहरूका साथ बाणले कसरी युद्ध गरूला? हे अरिसूदन, ती पूजनीय हुन्। महानुभाव गुरुहरूलाई मार्नुभन्दा भिक्षा मागेर पेट पाल्नु श्रेय छ। गुरुहरूलाई मारी यस जगतमा यिनका रगतले मुछिएको राज्य र सुख कसरी भोग्नु? म यो पनि जान्दिन कि के गर्नु श्रेष्ठ छ। यिनले मलाई जित्नन् वा म यिनलाई जितुला। जसलाई मारेर म बाँच्ने इच्छा गर्दिन, उनै धृतराष्ट्रका छोराहरू मेरा सम्मुख खडा छन्। कातरताले स्वभाव नष्ट भई धर्मका विषयमा चित्त मोह भएको म हजुरसँग सोध्दछु। जसले निश्चित श्रेय होस् सो शिष्यलाई शरणगत सम्झी यथार्थ भन्नुहोस्। कातरताले स्वभाव नष्ट भई धर्मका विषयमा चित्त मोह भएको म हजुरसँग सोध्दछु। जसले निश्चित श्रेय होस् सो शिष्यलाई शरणगत सम्झी यथार्थ भन्नुहोस्। भूमिको निष्कण्टक धनधान्य सम्पन्न राज्य र देवताको आधिपत्य पाए पनि मेरा इन्द्रियलाई सुकाउने जो शोक छ त्यसलाई छुटाउन सक्ने देख्दिन। सञ्जयले बिन्ती गरे, राजन, यस्ता प्रकारसँग अर्जुनले श्रीकृष्णमा बिन्ती गरी, हे गोविन्द, म लड्दिन यस्तो स्पष्ट भनी मौन हुँदा भए। हे भारत, दुवै सैन्यका बीचमा शोकयुक्त भएका अर्जुनसँग श्रीकृष्णले कयौं हाँसेझैँ गरी यस्तो वचन भन्नुभयो। श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, तिमी शोक गर्नु नपर्नेको शोक गर्दछौ, जान्नेका जस्ता कुरा पनि गर्दछौ, परन्तु ज्ञानीहरू मरेका र बाँचेकाको पनि शोक गर्दैनन्। के म, के तिमी, के यी सबै राजाहरू पहिले पनि थिएनौ, पछि पनि म, तिमी, यी सबै राजाहरू रहने छैनौ। जस्तै मनुष्यको यो देहमा बालपन, जवानी, बुढ्याई हुन्छ, त्यस्तै अर्को देह पनि प्राप्त हुन्छ। धीर पुरुष यस विषयमा मोह हुँदैनन्। हे कुन्ती पुत्र, सर्दी गर्मी सुख दुःखलाई दिने इन्द्रिय र विषयहरूका संयोगता क्षणभङ्गुर अनित्य हुन्। हे भारत, यिनलाई सहन गर। हे पुरुषश्रेष्ठ, सुख दुःखलाई समान सम्झने जुन धीर पुरुष छ उसलाई यी इन्द्रियहरू सताउन सक्दैनन्, तिनै मोक्षका अधिकारी हुन्छन्। असक्त पदार्थ त अनित्य छ, असत् पदार्थ त अनित्य छ। सत् जो आत्मा हो उसको नाश छैन। तत्त्वदर्शीहरूले यी दुवैको तत्त्व देखेका छन्। अविनाशीता त्यसलाई जान जसबाट यो सारा संसार व्याप्त छ। त्यस अविनाशीलाई नाश गर्ने कोही पनि सक्दैन। नाशरहित अचिन्तनीय अप्रमेय नित्य स्वरूप जीवात्माको यी देहहरू नाशवान कहिन्छन्। तस्मात् त्यसकारण हे भारत, युद्ध गर। जो यसलाई मार्नेवाला सम्झन्छ तथा जो यसलाई मारिएको मान्दछ ती दुवै जान्दैनन्, यो न मर्छ न मारिन्छ। यो आत्मा कहिल्यै पनि न जन्मन्छ न मर्दछ, न भएर फेरि हुनेवाला छ। यो जन्मरहित नित्य र पुरातन छ। देहलाई मार्नाले पनि नाश हुँदैन। हे पार्थ, जो यस आत्मालाई अविनाशी नित्य अजन्मा अविकारी जान्दछ त्यो पुरुष कसरी कसलाई मराउँछ वा मार्दछ? जस्तै मनुष्य पुराना वस्त्रहरूलाई त्यागी अर्को नयाँ धारण गर्दछ, त्यस्तै जीवात्मा पुरानो देहलाई त्यागी अर्को नयाँ देह लिन्छ। यस आत्मालाई न शस्त्रले काट्न, न आगोले जलाउन, न जलले भिजाउन, न वायुले सुकाउन सक्दछ। यो आत्मा न काटिने, न डढ्ने, न निभ्ने, न सुक्ने छ। यो निसन्देह नित्य सर्वव्यापक र अनादि छ। यो अव्यक्त अचिन्त्य विकार रहित कहिन्छ। तस्मात् यसलाई यस्तो जानेर शोक गर्नु उचित छैन। हे महाबाहु, यदि तिमी यसलाई सधैँ जन्मने वा सधैँ मर्ने मान्छौ भने पनि यसरी शोक गर्नु योग्य छैन। जन्म लिने अवश्य मर्दछ, मर्ने अवश्य जन्म लिन्छ। तस्मात् तिमीले उपाय नभएका कुरामा शोक गर्नु योग्य छैन। हे भारत, प्राणी जन्म लिनुभन्दा पहिले र मरेपछि पनि शरीरधारी हुँदैनन्, बीचमा शरीरधारी देखिन्छन्, तब शोक के को? कोही यसलाई आश्चर्यवत देख्दछन्, कोही आश्चर्यवत कहन्छन्, कोही आश्चर्यवत सुन्दछन्, कोही सुनेर पनि यसलाई जान्दैनन्। हे भारत, यो आत्मा सबका देहमा अवश्य छ। तस्मात् सब प्राणीका निमित्त तिमी शोक गर्नका लागि योग्य छैनौ। आफ्नो धर्म देखेर पनि डराउनु योग्य छैन, किनभने क्षत्रियलाई धर्मयुक्त युद्धभन्दा श्रेय अरू केही छैन। हे पार्थ, आफै उपस्थित भएको र खुलेको स्वर्गको द्वाररूप यस्तो युद्धलाई पुण्यात्मा क्षत्रियहरूले पाउँछन्। यदि तिमी यस धर्मरूपी सङ्ग्रामलाई गर्दैनौ भने स्वधर्म र कीर्तिनाश गरी पापका भागी हुनेछौ। सम्पूर्ण मनुष्य तिम्रो सदा अपकीर्ति नै गाउनेछन्। अपकीर्ति माननीयलाई मरणभन्दा पनि घटिया छ। महारथीहरू तिमीलाई सङ्ग्राममा डराउने भन्नेछन्। अरू तिमी जसका माननीय छौ तुच्छ हुनेछौ। तिम्रा बैरीहरू तिम्रो सामर्थ्यको निन्दा गर्दै धेरै अवाच्य कुरा भन्नेछन्। तब त्यो भन्दा ठुलो दुःख के होला? हे कौन्तेय, कि मरेर स्वर्गमा जानेछौ वा जितेर पृथ्वीको भोग गर्नेछौ? तस्मात् युद्धको निश्चय गरी खडा हौ। सुख दुःख हानि लाभ जय पराजय समान जानी युद्धका निमित्त तयार हौ। यो गर्नाले पाप लाग्दैन। सुख दुःख हानि लाभ जय पराजय समान जानी युद्धका निमित्त तयार हौ। यो गर्नाले पाप लाग्दैन। हे पार्थ, यो ज्ञान योगको बुद्धि तिमीलाई बताएँ। अब यसैलाई बुद्धि योगमा सुन, जुन बुद्धिले युक्त भई कर्म बन्धनलाई नाश गरौला। यस प्रारब्धको नाश छैन, पाप पनि छैन। यस धर्मको थोरैले पनि ठुलो भएदेखि उद्धार गर्दछ। हे कुरुनन्दन, यस बाटामा निश्चयात्मक बुद्धि एउटै छ। अज्ञानीहरूको बुद्धि अनेक शाखाका अनन्त हुन्छन्। हे पार्थ, वेदका वाक्यमा भुलेका अविवेकी यस्तो अरू केही छैन भन्ने जो हुन् मिठा मिठा कुरा बताउँछन्।
हे पार्थ, वेदका वाक्यमा भुलेका अविवेकी यस्तो अरू केही छैन भन्ने जो हुन् मिठा मिठा कुरा बताउँछन्। स्वर्गलाई श्रेष्ठ मान्ने सकामी पुरुष भोग र ऐश्वर्य प्राप्तिका निमित्त अनेक प्रकारका क्रिया गर्दछन्। त्यसले चित्त हरिएका भोग र ऐश्वर्यमा आसक्ति गर्नेको समाधिमा निश्चयात्मक बुद्धि हुँदैन। हे अर्जुन, वेदहरू तिनै गुणका कार्यरूप प्रकाश गर्ने हुन्। तिमी निर्द्वन्द्व नित्य सत्वमा स्थित अप्राप्त वस्तुको प्राप्ति र प्राप्तको रक्षामा चित्त नलाउने आत्मपरायण हौ। जस्तै ठूलो जलाशय पाए पनि मनुष्य प्रयोजनभर मात्र पानी लिन्छ, त्यस्तै ब्रह्मवेत्ता ब्रह्माको सम्पूर्ण वेदमा उक्ति प्रयोजन रहन्छ। जस्तै ठूलो जलाशय पाए पनि मनुष्य प्रयोजनभर मात्र पानी लिन्छ, त्यस्तै ब्रह्मवेत्ता ब्रह्माण्डको सम्पूर्ण वेदमा उक्ति प्रयोजन रहन्छ। कर्म गर्नु तिम्रो अधिकार छ, फलमा कदापि छैन। कर्ममा मेरो कर्मको फलानु फल मिलोस् यो हेतु मनमा राखेर काम गर्ने नबन। कर्म नगर्ने पनि तिमी हठ नगर, योगमा रहेर कर्म गर। हे अर्जुन, सङ्गलाई त्यागिदिँदा काम होस् अथवा नहोस्, सिद्धि असिद्धिमा समान रहनु नै योग भनिन्छ। बुद्धि योग भन्दा कर्म धेरै टाढा छ। बुद्धि योगमा शरण पर। फलका कारणहरू कृपणी छन्। बुद्धिले युक्त भएको मानिस पाप पुण्यलाई त्याग गर्दछ। त्यसकारणले योगैमा लाग। चातुर्य कर्मयोग हो। कर्मबाट हुने फललाई त्याग गरेर जन्मनु मर्नुका बन्धनबाट मुक्त भएर कैवल्य पदमा पुग्दछन्। जब तिम्रो बुद्धि मोहको धमिलो पर्दाबाट पार होला, त्यसै बेला तिमी ती कुराहरूबाट विरक्त हुनेछौ जो केही सुनिसकिएका र केही सुन्नलाई पनि बाँकी छन्। नाना प्रकारका वेदवाक्यहरूले घडबडाएको तिम्रो बुद्धि जब समाधि बुद्धिमा स्थिर र निश्चय होला, त्यसै बखत यो साम्य बुद्धि रूप योग तिमीलाई प्राप्त हुनेछ। अर्जुनले सोधे, हे केशव, मलाई भन्नुहोस् कि समाधि स्थित प्रज्ञ कसलाई भन्नु? त्यस स्थित प्रज्ञको बोल्नु, बस्नु र हिँड्नु कस्तो रहन्छ? भगवानले भन्नुभयो, हे अर्जुन, जहिले कोही मनुष्य आफ्ना मनका कामना अर्थात् वासनाहरूलाई छोड्दछ र आफै आफ सन्तुष्ट भएर रहन्छ त त्यसलाई स्थितप्रज्ञ भनिन्छ। भगवानले भन्नुभयो, हे अर्जुन, जहिले कोही मनुष्य आफ्ना मनका कामना अर्थात् वासनाहरूलाई छोड्दछ र आफै आफ सन्तुष्ट भएर रहन्छ त त्यसलाई स्थितप्रज्ञ भनिन्छ। दुःखमा जसको मनलाई खेद हुँदैन, सुखमा जसको आसक्ति छैन और जसका प्रेम, डर र रिस छुटेका छन्, त्यसलाई स्थितप्रज्ञ मुनि भन्दछन्। सब कुरामा जसको मन निशङ्क भएको और आइपरेका शुभ अशुभमा सुखी वा खेद पनि छैन, तब त्यसको बुद्धि स्थिर भएको हुनाले त्यो स्थितप्रज्ञ हो भन्नु पर्दछ। जस्तै कछुवा आफ्ना हात खुट्टा इत्यादि अवयवहरू चारैतिरबाट खुम्च्याउँदछ, त्यस्तै जब कोही पुरुष इन्द्रियहरूका शब्द आदि विषयहरूबाट आफ्ना इन्द्रियहरूलाई खिच्दछन्, तब त्यसलाई स्थिर बुद्धि भएको पुरुष भन्नुपर्दछ। निराहारी पुरुषका विषयहरू छुट्न जाउन् तथापि तिनको विषयहरूको रस अर्थात् चाहना छुटेको हुँदैन, परन्तु परमब्रह्मको अनुभव भएमा त्यो चाहना पनि छुट्दछ, अर्थात् विषय र तिनको चाहना समेत दुवै छुट्दछन्। हे कौन्तेय, कारण यो छ कि केवल इन्द्रियहरूलाई दमन दबावको निमित्त प्रयत्न गर्ने विद्वानको पनि मनलाई यी बलिया इन्द्रियहरूले जबरजस्ती आफैतिर तान्दछन्। यसकारण यो सब इन्द्रियहरूलाई संयम गरेर योगयुक्त मत्परायण ममा नै एकाश्रय भएर रहनु पर्दछ। यस किसिमले जसका इन्द्रियहरू अधीनमा पर्न आए तब सम्झनुपर्छ कि स्थितप्रज्ञ भयो। यस किसिमले जसका इन्द्रियहरू अधीनमा पर्न आए तब सम्झनुपर्छ कि स्थितप्रज्ञ भयो। विषयहरू बिताउने पुरुषको तिनै विषयहरूमा सङ्ग बढ्दै जान्छ अनि त्यस सङ्गबाट यो वासना उत्पन्न हुन्छ कि मलाई यो काम अर्थात् त्यो विषय चाहिन्छ अनि त्यस कामनाको तृप्तिमा विघ्न भयो भने त्यस कामबाट नै क्रोधको उत्पत्ति हुन्छ। क्रोधबाट सम्मोह अर्थात् अविवेक पैदा हुन्छ। सम्मोहबाट स्मृति विभ्रम पैदा हुन्छ। स्मृति भ्रंशबाट बुद्धि नासिन्छ। बुद्धि नाशबाट पुरुषको सर्वनाश हुन्छ। परन्तु आफ्नो आफ्नो आत्मा अर्थात् अन्तःकरण जसका कब्जामा छ त्यो पुरुष प्रेम र द्वेष हटिसकेको आफ्ना अधीन इन्द्रियहरूले विषयहरूको उपयोग गरोस् तापनि त्यसको मन निर्मल भइरहेको हुन्छ। चित्त प्रसन्न रहनाले त्यसका सब दुःखहरूको नाश हुन्छ, किनभने जसको चित्त प्रसन्न छ त्यसको बुद्धि पनि तत्काल नै ठिक ठाउँमा स्थिर रहन्छन्। अयुक्तको न त बुद्धि हुन्छ, न त भावना हुन्छ, न त अशान्तलाई शान्ति हुन्छ, न त अशान्त चित्तवालाको बुद्धि राम्ररी स्थिर हुन्छ। साधन रहित पुरुषको बुद्धि हुँदैन, बुद्धि नभए भावना, भावना नभएपछि शान्ति हुँदैन। बिना शान्ति कसरी सुख होस्? मन जो हो त्यो विषयहरूको भोग गर्ने इन्द्रियहरूका साथ रहन्छ र बुद्धिलाई खैँचेर यसरी लैजान्छ जसरी जलमा वायुले नाउलाई घुमाउँदछ। तस्मात् हे महाबाहो, जसले इन्द्रियहरूलाई उनका विषयबाट हटाएको हुन्छ त्यसको बुद्धि स्थिर हुन्छ। समस्त प्राणीहरूको जो रात्रि हो त्यसमा योगी जाग्रत रहन्छन्। जसमा सब प्राणी जाग्रत रहन्छन् तत्त्व जान्ने मुनिको त्यो रात्रि हो। जस्तै परिपूर्ण अचल प्रतिष्ठा भएको समुद्रमा जलहरू प्रवेश गर्दछन्, त्यस्तै जसमा सब काममा लीन हुन्छन् त्यो शान्ति पाउँछ। भोगको इच्छा गर्नेलाई त मिल्दैन। जो पुरुष समस्त कामनालाई त्याग गरी निस्पृह भई ममता र अहंकारलाई छोड्दछ तब शान्ति पाउँछ। हे पार्थ, यो ब्रह्माको स्थिति हो। यो पाएर मोह हुँदैन। अन्त्य समयमा पनि यसमा स्थित भई ब्रह्मा निर्वाण पदमा प्राप्त हुन्छ। ओम तत्सदिति श्रीमद्भागवद्गीतासुपनिषत्सु ब्रह्मविद्यां योगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे सांख्ययोगो नाम द्वितीयो अध्याय। हरि हरि। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। श्रीमद्भागवत गीताको दोस्रो अध्याय नेपाली अनुवाद यहीँ समाप्त गर्दछु।